अघि बढ्नेछौँ। फेरि पनि सबैजना जय मसीह, जय मसीह। हामी परमेश्वरको वचनतर्फ जानेछौँ अनि त्यसको बादमा मेजको सेवा छ। मेजको सेवामा पनि हामी सहभागिता हुनेछौँ, किनभने हामीलाई समयले टाढा काटिसकेको छ। हामी बाहिरभित्र नगरिकन, हामी यहाँ भित्र बसिकन हामी परमेश्वरको वचनलाई हामी सुन्नेछौँ। यसको पनि माथि लगाउने विचार छ। र हामी परमेश्वरको वचनतर्फ हामी अघि बढ्नेछौँ। हामी केही समय परमेश्वरको वचनलाई हामी सुन्नेछौँ, किनभने यसको बादमा फेरि पनि हामी प्रभुभोजको सेवामा अघि बढ्नुपर्छ। समय छैन, समयले डाँडा काटिसकेको छ। त्यो कारणले गर्दा हामी लगत्तै ढिलो नगरिकन हामी वचनको सेवातर्फ हामी अघि बढ्नेछौँ। त्योभन्दा अगाडि हाम्रो चित्रबहादुर दाजु अनि सपना दिदीलाई हामी ताली बजाइकन हामी उहाँलाई धन्यवाद दिँदै बधाई भन्नेछौँ। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। आमेन, आमेन। परमेश्वर तपाईँहरूसँग हुनुहुन्छ अनि तपाईँहरूको हरेक आत्मिक यात्रामा परमेश्वरले तपाईँहरूलाई के गर्नुहुनेछ? सम्हाल्नुहुनेछ। आमेन। र हामी ढिलो नगरिकन अब वचनको सेवाकोतर्फ हामी अघि बढ्नेछौँ। हामी वचनलाई सुन्नेछौँ, त्योभन्दा अगाडि आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा। अब तपाईँको जीवित वचन हामी सुन्नको निम्ति तयार भएका छौँ। यस समय तपाईँको वचनको समय हो। तपाईँको जीवित वचन तपाईँको पवित्र जनहरू कहाँ, तपाईँको पवित्र छोराछोरी कहाँ तपाईँ स्वयं बातचित गर्नुहोस्, बोल्नुहोस्। अनि तपाईँको वचनको सामर्थ्यले प्रभु हामी सबैजना मण्डलीलाई तपाईँले भर्नुहोस्, ताकि प्रभु साँच्चै नै यो वचनद्वारा, तपाईँको जीवित वचनद्वारा नै हाम्रो आत्मिक जीवनमा ठुलो उन्नति आएको होस्। अनि तपाईँको आशिषले तपाईँले हामीलाई भर्नुहोस् भने सबै कुरो तपाईँको हातमा जिम्मा दिन्छु येशू प्रभुको नाउँमा। आमेन। हालेलुया, हालेलुया। हुन्छ, हामी वचनतर्फ अघि बढ्नेछौँ। प्रार्थना समस्यामाथि विजय ल्याउने रहस्य हो भन्ने कुरोलाई हामी हेर्नेछौँ ल। प्रार्थना समस्यामाथि विजय ल्याउने रहस्य हो भनिकन, रहस्य। प्रार्थना समस्यामाथि विजय ल्याउने रहस्य हो। तपाईँ अनि म हामी प्रार्थना गर्छौँ, हामी निरन्तर प्रार्थना गर्छौँ, हामीले निरन्तर प्रार्थना गर्नुपर्छ। अनि प्रार्थना चाहिँ यस्तो तागत हो है, प्रार्थनामा चाहिँ यस्तो शक्ति छ, प्रार्थनामा चाहिँ यस्तो सामर्थ्य छ, प्रार्थनामा यस्तो तागत छ कि तपाईँ अनि मैले गरेको प्रार्थना, परमेश्वरसँग गरेको प्रार्थनाले चाहिँ समस्यामाथि चाहिँ विजय ल्याउने रहस्य ल्याउँदछ। आमेन। तपाईँ अनि मैले गरेको प्रार्थनाले चाहिँ समस्या, हाम्रो जीवनमा आएको समस्या, हाम्रो परिवारमा आएको समस्या, हाम्रो मण्डलीमा आएको समस्या, हाम्रो देशमा आएको समस्यालाई चाहिँ, त्यो समस्यालाई चाहिँ जितेर विजय ल्याउने एउटा रहस्य लिएर आउँदछ प्रार्थनाले। आमेन, आमेन, आमेन। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? प्रार्थना साँच्चै ठुलो शक्ति हो प्रार्थना। अनि तपाईँ अनि मेरो जीवनमा, हामी इसाई जीवनमा, हामी क्रिस्चियन जीवनमा चाहिँ प्रार्थना गर्न नितान्त आवश्यकता छ। हामीले प्रार्थना गर्नुपर्छ, किनभने प्रार्थना चाहिँ तपाईँ अनि मेरो निम्ति एउटा हतियार हो। अनि प्रार्थना चाहिँ तपाईँ अनि मेरो समस्यालाई जित्ने एउटा शक्ति हो। के हामी हाम्रो व्यक्तिगत जीवनमा, के हाम्रो घर परिवारमा मिलेर हामी प्रार्थना गर्दैछौँ है? के हामी घर परिवारमा मिलेर हामी प्रार्थना गर्दैछौँ? हाम्रो परिवारसँग मिलेर है हामी प्रार्थना गर्दैछौँ? परिवार मिलेर एकसाथ प्रार्थना गर्दैछौँ? हाम्रो व्यक्तिगत जीवनमा के हामी प्रार्थना गर्दैछौँ? किनभने प्रार्थना चाहिँ यस्तो कुरो हो, जब तपाईँ अनि म प्रार्थना गर्छौँ, हाम्रो समस्यालाई चाहिँ प्रार्थनाले जित्छ। आमेन, आमेन। हाम्रो प्रार्थनाले चाहिँ हाम्रो समस्यालाई, हाम्रो जीवनमा आएको समस्यालाई, हाम्रो मण्डलीमा आएको समस्यालाई, हाम्रो देशमा आएको समस्यालाई, हाम्रो समाजमा आएको समस्यालाई हामीले गरेको प्रार्थनाले चाहिँ विजय ल्याउँदछ। आमेन, आमेन। त्यसरी नै हामी बाइबलमा देख्छौँ, जब दाउद राजाको जीवनमा समस्या आयो नि, जब दाउद राजाको जीवनमा समस्या आयो, दाउदले पनि समस्या आएको समस्यामाथि विजय प्राप्त गर्नको निम्ति, एउटा रहस्यलाई ल्याउनको निम्ति, परमेश्वरको स्वर्गीय राज्यको रहस्यलाई उसको जीवनमा ल्याउनको निम्ति चाहिँ दाउद राजाले पनि प्रार्थना गरेको छ। दाउदले पनि प्रार्थना गरेको छ। आज दाउदले मात्र प्रार्थना गर्ने होइन, समस्यालाई जित्नको निम्ति, समस्यामाथि विजय ल्याउनको निम्ति दाउदले मात्र प्रार्थना गर्ने होइन। आज समस्या आएको बेलामा दानियलले मात्र प्रार्थना गर्ने होइन विजय पाउनको निम्ति। आज समस्या आएको बेलामा हन्नाले मात्र प्रार्थना विजय प्राप्त गर्नको निम्ति प्रार्थना गर्ने होइन, तर आजको दिनमा मण्डली तपाईँ अनि मैले पनि शक्तिशाली रूपमा समस्यामाथि विजय प्राप्त गर्नको निम्ति प्रार्थना गर्नुपर्छ। आमेन, आमेन। हामीले प्रार्थना गर्नुपर्छ प्रिय मित्र, किनभने हामी महिनाको हर पहिलो हप्ता हामी प्रभुभोजलाई हामी खान्छौँ। आज हामी प्रभुभोज खाने व्यक्तिको जीवनमा प्रार्थना भन्ने कुरो हुनुपर्छ। प्रार्थना छैन भने हामी केही पनि होइनौँ, हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो जीवनमा प्रार्थना हुनुपर्छ। हामी केही काम गर्न पर्ने छ भने पनि हामी प्रार्थना गरिकन हामी सुरु गर्छौँ। थाहा छ, हामी दुईजना जहिले पनि, पास्टर आमा र म जहिले पनि चाहे जहाँसुकै जाओस्, हामी यहाँबाट हाम्रो घरबाट धीरेन्द्रको घरमा डिभोसनमा आउनको निम्ति अगाडि हामी दुईजना हात पक्रेर प्रार्थना गर्छौँ, प्रभु हामी डिभोसनमा जाँदैछौँ, तपाईँको सामर्थ्य हामीलाई दिनुहोस्, तपाईँको रगतको सुरक्षा हामी दुईजनाको शिरदेखि पाउसम्म हामी लाउँछौँ। अब हामी डिभोसनमा जाँदैछौँ, हाम्रो जीवनबाट तपाईँले महान काम गर्नुहोस्। ती घरलाई तपाईँको रगतले हामी बाँध्छौँ। अब ती घरमा तपाईँको उपस्थिति हामी पुग्नभन्दा अगाडि भएको होस् भन्ने हामी प्रार्थना गरेर हामी निक्लिन्छौँ। हामी यहाँ वरिपरि हामी जाँदा पनि हामी प्रार्थना गरेर निक्लिन्छौँ। हामी सङ्गतिमा होस्, हामी जहीँ जाँदा पनि हामी दुईजना हात पक्रेर पहिला हामी प्रार्थना गर्छौँ अनि हामी हिँड्छौँ। तब चाहिँ हामी प्रार्थना गर्छौँ भने नि प्रभुले हामीलाई साँच्चै नै हाम्रो समस्यादेखि प्रभुले हामीलाई विजय दिनुहुन्छ। आमेन। प्रार्थना चाहिँ एउटा साँचो हो, साँचो या चाबी हो। प्रार्थना चाहिँ तपाईँ अनि मेरो निम्ति समस्यालाई जित्नको निम्ति एउटा चाबी हो। के हो अरे? चाबी हो। जब हामी लक गर्छौँ, यो चर्च लक गरिसकेपछि यो चर्च भित्र हामी पस्नको निम्ति चाबीले यो ताला हामी खोल्न पर्छ, तब मात्रै हामी यो भित्र पस्न पाउँछौँ। त्यसैले प्रिय मित्र, तपाईँ अनि मेरो जीवनमा परमेश्वरको रहस्यलाई हामी ल्याउन चाहन्छौँ भने चाहिँ हामीले प्रार्थना गर्नैपर्छ। हामीले के गर्नुपर्छ अरे? प्रार्थना गर्नुपर्छ। भजन सङ्ग्रह 13 को 5 र 6 पदलाई हामी पढ्नेछौँ। भजन सङ्ग्रह 13 को 5 र 6 पद दाउद राजाले यसरी भन्दछ, सङ्कटमा दाउदको प्रार्थना भनिकन हामी माथि देख्छौँ। अनि दाउद राजाले यसरी भन्दछ, म पढ्नेछु भजन सङ्ग्रह 13 को 5 र 6 पदले यसरी भन्छ, तर मैले त तपाईँको अचुक कृपामा भरोसा राखेको छु, मेरो हृदय तपाईँको उद्धारमा रमाउँछ। 6 पद, म परमप्रभुको स्तुति गाउनेछु, किनभने उहाँ म प्रति भलो हुनुभएको छ। आमेन, आमेन। परमप्रभु परमेश्वर छ तपाईँ अनि म प्रति के हुनुभएको छ अरे? भलो हुनुभएको छ। आमेन। ल हामी भन्नेछौँ, म प्रति परमप्रभु परमेश्वर भलो हुनुहुन्छ, यसै कारणले मेरो जीवनमा प्रार्थना गर्नेछु। आमेन। ताली बजाएर येशूलाई धन्यवाद दिनुहोस्। हालेलुया। परमप्रभु चाहिँ कस्तो परमप्रभु हुनुहुन्छ अरे? भलो परमप्रभु हुनुहुन्छ। आमेन। हामीलाई भलो गर्नुहुने, हामीलाई उद्धार दिनुहुने, हामीलाई माया गर्नुहुने परमप्रभु हुनुहुन्छ। के आज तपाईँ अनि म प्रार्थना नगर्ने? हाम्रो समस्याको बेला हामी प्रार्थना नगर्ने? के हामी प्रार्थना नगर्ने? हामी प्रार्थना गर्नुपर्छ प्रिय मित्र। हाम्रो जीवनमा समस्या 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 आउँछ है। अस्ति बेला बेला झन्डै म निराश पनि भएँ, तर हामीले प्रार्थना गऱ्यौँ। हामी दुईजना मिलेर हामी हात पक्रेर हामीले प्रार्थना गऱ्यौँ, प्रभु तपाईँको सामर्थ्य हामीलाई चाहिन्छ, तपाईँको बल हामीलाई चाहिन्छ, शरीरमा हामीलाई तागत चाहिन्छ, शरीरमा सामर्थ्य चाहिन्छ, शरीरमा चङ्गाइ चाहिन्छ, तपाईँले हामीलाई चङ्गाइ दिनुपर्छ। यो आएको एउटा समस्या, यो समस्याबाट तपाईँले हामीलाई विजय दिनुपर्छ। हामीले प्रार्थना गर्न थाल्यौँ अनि प्रभुले हामीलाई स्वस्थ राख्नुभयो। आमेन। स्वस्थ दिनुभयो। बिते हप्ताहरूमा है, जब हामी उताबाट आइपुग्यौँ, म के अरे, जब म उताबाट आइपुगेँ, म बिर्तामोडमा हाम्रो बहिनी रञ्जना घरमा आइपुग्दा मलाई अम्बे गरिरहेको थियो अनि प्रार्थना गरिरहेको थिएँ, प्रभु तपाईँले मलाई सामर्थ दिनुपर्छ, अहिले बेलुकी डिभोसनमा तपाईँको वचन बोल्नुपर्छ, प्रार्थना गरिदिनुपर्छ, तपाईँले मलाई शक्ति दिनुपर्छ, तपाईँले मलाई तागत दिनुपर्छ। मैले प्रार्थना गरिरहेको थिएँ, प्रभु यो समस्याबाट तपाईँले मलाई विजय दिनुपर्छ, किनभने मैले गरेको प्रार्थना चाहिँ तपाईँको निम्ति रहस्य हुनेछ, तपाईँको स्वर्गीयको रहस्यलाई मेरो जीवनमा ल्याउनेछ अनि म विजय प्राप्त गर्नेछु, तपाईँले मलाई सामर्थ दिनुहोस् भनेर मैले प्रार्थना गरिरहेँ है। प्रार्थना गरिरहेँ, प्रभुले सामर्थ दिनुभयो। अनि हामीले डिभोसन गऱ्यौँ। हामी राति लगभग 11 बजी हामी यहाँनिर घरमा आइपुग्यौँ है। अनि भाइ बहिनीहरू पनि लगत्तै राति फर्केर जानुभयो, उहाँहरूलाई पनि परमेश्वरले सुरक्षा दिनुभयो। अनि त्यो रातभरि म डाइरियाको निम्ति गइरहेँ है, डाइरिया पनि भइरह्यो, भोमिटिङ पनि भइरह्यो, तर प्रभु मसँग हुनुभयो, प्रभुले सम्हाल्नुभयो, सामर्थ दिनुभयो। अनि यस्तो फिल भइरहेको थियो है, म बिमार भएर म बेडमा सुतिरहेको थिएँ है, पास्टर बाउ मेरो निम्ति प्रार्थना गरिदिनुहोस् न। अनि मैले नाइ भन्न सकिनँ, म बिमारी छु, म प्रार्थना गर्न सक्दिनँ भनेर मैले भनिनँ। हुन्छ हुन्छ म प्रार्थना गरिदिन्छु, हुन्छ म प्रार्थना गरिदिन्छु। तर पास्टर बाउ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, पास्टर बाउ तपाईँ बिमारी हुनुहुन्छ कि म आएर प्रार्थना गरिदिउँ, पास्टर बाउ तपाईँ यस्तो यस्तो कस्तो छ, म तपाईँको घरमा आएर तपाईँको निम्ति प्रार्थना गरिदिउँ भनेर कसैले पनि भनेन। तर पास्टर बाउ म यस्तो समस्यामा छु, पास्टर बाउ म बिमारी छु, पास्टर बाउ मलाई समस्या छ, प्रार्थना गरिदिनुहोस् न। मैले नाइ भनिनँ, हुन्छ म प्रार्थना गर्छु, किनभने मैले जानेको छु परमप्रभु परमेश्वर मसँग हुनुहुन्छ। मेरो समस्यामा जब म प्रार्थना गर्छु भने मेरो समस्यालाई प्रभुले छुटकारा दिनुहुन्छ, परमेश्वरले मलाई विजय दिनुहुन्छ। अनि हुन्छ म प्रार्थना गरिदिन्छु, परमप्रभु मसँग हुनुहुन्छ। दाउद राजाले यहाँनिर भन्दछ भजन सङ्ग्रह 13:5 र 6 पदले, परमप्रभु भलो हुनुहुन्छ, परमप्रभु भलो हुनुहुन्छ अनि उहाँले मलाई उहाँको उद्धारले भर्नुभएको छ। आमेन, आमेन। अनि हामी जस्तै पनि समस्यामा भए तापनि, जस्तै पनि परिस्थितिमा भए तापनि, जस्तै पनि सङ्कटमा भए तापनि तपाईँ अनि मैले चाहिँ प्रार्थना गर्न पर्छ। जब हामी प्रार्थना गर्छौँ भने नि परमेश्वरले त्यो समस्यालाई जित्ने शक्ति परमप्रभुले तपाईँ अनि मलाई दिनुहुनेछ। आमेन। यसै कारणले गर्दा भजन सङ्ग्रह 23:1 पदले भन्छ नि, परमप्रभु चाहिँ हाम्रो के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। लेख्दै गर्नुहोस् है, लेख्दै गर्नेले। भजन सङ्ग्रह 23:1, परमप्रभु चाहिँ तपाईँ अनि मेरो निम्ति के हुनुहुन्छ? गोठालो हुनुहुन्छ। है, मैले अस्ति बप्तिस्माको क्लास दिँदै गर्दा पनि भनिरहेको थिएँ नि, पास्टरले प्रार्थना गरिदिनु बिर्सेला, एल्डर बाउले प्रार्थना गरिदिनु बिर्सेला, डिकन बाउले प्रार्थना गरिदिनु बिर्सेला, मण्डलीको अगुवाजनहरूले तपाईँहरूको निम्ति प्रार्थना गर्न बिर्सेला, तर प्रभु येशू ख्रीष्टले चाहिँ हिब्रू 7:25 पद अनुसार प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वर पितासँग चाहिँ तपाईँको निम्ति चाहिँ सधैँ अन्तर्वृत्ति गर्नुहुन्छ। आमेन। हामी कसैको निम्ति प्रार्थना गर्न बिर्स्यौँ होला, तर प्रभु येशू ख्रीष्ट तपाईँ अनि मसँग हुनुहुन्छ। उहाँ भलो परमेश्वर हुनुहुन्छ, उहाँ तपाईँ अनि मसँग हुनुहुन्छ। उहाँले तपाईँको निम्ति प्रार्थना गर्नुहुन्छ। अनि हाम्रो पनि कर्तव्य हो, हामी पनि समस्यामाथि विजय ल्याउने रहस्य ल्याउन चाहन्छौँ भने चाहिँ तपाईँ अनि मैले निरन्तर प्रार्थना गर्नै पर्छ, चाहे जुनै पनि परिस्थिति किन नहोस्। मान्छेले वास्ता गरोस् नगरोस्, मान्छेले तपाईँ अनि मेरो निम्ति फिक्री गरोस् नगरोस्, मान्छेले तपाईँ अनि मेरो निम्ति वास्ता गरोस् नगरोस्, तर परमप्रभु परमेश्वर तपाईँ अनि मेरो निम्ति वास्ता गर्नुहुन्छ। आमेन, आमेन, आमेन। यसै कारणले गर्दा तपाईँ अनि मेरो काम हो परमेश्वरसँग प्रार्थना गर्ने। के हो? परमेश्वरसँग प्रार्थना गर्ने। हामी देख्छौँ नि, अब म वचन सकिहालेर हामी देख्छौँ नि, यहाँ थुप्रो छ तर समय छैन, 12 बज्न आँटिसक्यो। हामी देख्छौँ बाइबलमा अयुबको जीवनमा यति ठुलो समस्या आएको थियो। समस्या आयो भनेर अयुब परमेश्वरदेखि टाढो गएर बसेन। मेरो जीवनमा यति ठुलो समस्या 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 भनेर अयुब समस्यालाई देखेर परमेश्वरदेखि टाढो भागेर गएन, लुकेन, परमेश्वरदेखि लुकेन। तर बाइबल हामी उत्पत्तिमा हामी पढ्दै गयौँ भने परमप्रभु परमेश्वरले मानिसलाई हकारेर भन्नुभयो भने, ए आदम त कहाँ छस्? जब आदमले पाप गर्यो, परमेश्वरको विरुद्धमा ऊ खडा भयो, तब आदम भागेर गयो, परमेश्वरदेखि ऊ के भएछ? लुकेको छ। तर अयुब चाहिँ यहाँनिर परमेश्वरदेखि भागेको छैन, टाढो भएको छैन, परमेश्वरको नजरमा लुकेको छैन। किन भन्दाखेरि उसको जीवनमा आएको समस्यादेखि ऊ डराएको छैन। तर तर अयुबले के गरेछ? निरन्तर प्रार्थना गरेर अयुब परमेश्वरलाई लागि परिरहेको छ। आमेन, आमेन। चाहे जुनै पनि परिस्थिति होस्, सबै कुरोले साथ छोडिदियोस्, सबै कुरो सिद्धियोस्, सबै कुरोबाट रित्तो होस्, सबै कुरोले उसलाई साथ छोडिदियो, तरै पनि अयुब परमेश्वरमा नै अडिरहेको छ। आमेन। परमेश्वरमा लागिरहेको छ। अनि परमेश्वरले अयुबको जीवनमा के गर्नुभयो थाहा छ तपाईँलाई? जब समस्या आयो नि, अयुब परमेश्वरदेखि भागेन, लुकेन, परमेश्वरमाथि नै अडिरह्यो, परमेश्वरको प्रेममा नै ऊ रहिरह्यो, परमेश्वरसँग नै रहिरह्यो। तब अयुबको जीवनमा परमेश्वरले यति ठुलो आशिष फर्काइदिनु भएको छ नि, यति ठुलो आशिष फर्काइदिएको छ। आओ अयुब 42:10 पद पढिदिनु त आशिष। अयुब 42:10 पद पढ्दा त आशिष, त्यहाँनिर के भनेको रहेछ बाइबलले भन्दाखेरि नि, अयुबको जीवनमा परमेश्वरले सुदिन फर्काइदिनु भएको छ।
2:10 सर, 2:10।
42:10।
यसरी अयुबले आफ्ना मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा दुई गुणा बढाइदिनु भयो।
आमेन। हामी परमेश्वरलाई ताली बजाइकन हामी धन्यवाद भन्नेछौँ। हालेलुया, हालेलुया। जब अयुब समस्यामा थियो नि, समस्यामा परेको बेलामा नि परमेश्वरदेखि अयुब भागेन। जब समस्या थियो नि, समस्याको बेलामा नि अयुब परमेश्वरको उपस्थितिबाट लुकेन, तर अयुबले परमेश्वरमा भरोसा गर्यो, अयुबले परमेश्वरसँग नै प्रार्थना गर्यो, अयुब परमेश्वरमा नै रहिरह्यो। तब चाहिँ त्यो समस्यालाई जित्नको निम्ति परमेश्वरले अयुबलाई रहस्य, स्वर्गीय रहस्य दिनुभयो, रहस्यको कुरोहरू दिनुभयो। तब चाहिँ अयुबको जीवनमा के भयो भनेको छ यहाँनिर, तब मित्रहरूको निम्ति अयुबले प्रार्थना गर्न थाले नि। जब मित्रहरूको निम्ति अयुबले प्रार्थना गरे नि, आफ्नो मित्रहरूको निम्ति, आफ्नो सन्तानको निम्ति, आफ्नो ठाउँको निम्ति अयुबले जब प्रार्थना गरे नि, तब अयुबको जीवनमा परमप्रभुले चाहिँ यति ठुलो आशिष लिएर आउनुभएको छ कि उसको जीवनमा चाहिँ सबै कुरो फर्केर आएको छ भन्छ। आमेन, आमेन, आमेन। त्यो ठुलो आशिष पाउनको निम्ति हो भने चाहिँ तपाईँ अनि म पनि समस्याको बेलामा समस्यामाथि विजय प्राप्त गर्नको निम्ति चाहिँ स्वर्गीयको रहस्यको कुरोलाई हाम्रो जीवनमा ल्याउनको निम्ति हो भने चाहिँ तपाईँ अनि मैले निरन्तर प्रार्थना गर्नुपर्छ। चाहे जेसुकै होस्, हाम्रो शरीर शिथिल होस्, हाम्रो शरीर बिमारै होस्, हामी कमजोर भएको बेलामा पनि, अयुब कमजोर भएको बेलामा पनि अयुबले परमेश्वरको प्रेमदेखि ऊ अयुब टाढो भएको छैन। कमजोर भएको बेलामा पनि अयुब परमेश्वरमाथि नै अडिरहेको छ। अनि अयुबको जीवनमा चाहिँ के भएको छ भने, के फर्किआएको छ यहाँनिर भनेको छ, प्रार्थना गरिसकेपछि परमप्रभुले अयुबको सुदिन फर्काइदिनु भयो र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो भनेको छ। त्यो आशिष पाउन चाहन्छौ भने, त्यो समस्यामाथि विजय प्राप्त गर्न चाहन्छौ भने, अब तपाईँ अनि म पनि चाहे समस्या आएको होस्, चाहे बिमार भएको होस्, चाहे दुःख भएको होस्, चाहे अभाव भएको होस्, चाहे कसैले पनि हामीलाई वास्ता नगरोस्, हाम्रो काम हो परमेश्वरमा प्रार्थना गर्ने। आमेन, आमेन। जब हामी प्रार्थना गर्छौँ भने प्रिय मित्र, साँच्ची नै अयुबलाई दिनुभएको आशिष हामीलाई पनि परमेश्वरले दिनुहुनेछ। हालेलुया। यो आशिषले हामीलाई पनि परमेश्वरले भर्नुहुनेछ। हाम्रो जीवनमा पनि परमेश्वरको महान काम हुनेछ। हालेलुया, हालेलुया। जब हामी प्रार्थना गर्छौँ भने समस्याको बेलामा भजनसङ्ग्रह 46:1, तपाईँले त्यो पनि लेख्नुहोस् है, पढिदिनुहोस् त। सङ्कटको बेलामा परमप्रभु हाम्रो साथमा हाजिर हुनुहुन्छ। आमेन। तँलाई त सङ्कट आएको छ, दुःख आएको छ, म तँसँग हुँदिनँ भनेर परमप्रभुले भन्नुहुन्न। तर सङ्कटको बेलामा पनि, दुःखको बेलामा पनि परमप्रभु तपाईँ अनि मसँग नै हाजिर हुनुहुन्छ। पढिदिनु त 46:1।
परमेश्वर हाम्रा शरण स्थान र शक्ति हुनुहुन्छ, सङ्कष्टमा सधैँ हाजिर रहने सहायता।
परमेश्वर हाम्रा
आमेन। ल धन्यवाद। वचन पढाउन परमेश्वरको आशिष दियो। यहाँनिर भजनसङ्ग्रह 46:1 पदले भन्छ, तँलाई सङ्कट आएको छ, दुःख आएको छ, समस्या आएको छ, म तँदेखि टाढो हुन्छु भनेर परमप्रभु भन्नुहुन्न। तर समस्यामाथि विजय प्राप्त गर्नको निम्ति चाहिँ तपाईँ अनि म प्राप्त गर्नको निम्ति चाहिँ परमप्रभु तपाईँ अनि मसँगै हुनुहुन्छ। चाहे सङ्कट होस्, चाहे खेदो होस्, चाहे दुःख होस्, चाहे अभाव होस्, परमप्रभु तपाईँ अनि मसँगै के हुनुहुन्छ? हाजिर हुनुहुन्छ। आमेन, आमेन। के आज तपाईँ अनि म प्रार्थना नगर्ने? अनि अन्तमा एउटा कुरो, एउटा पदमा पढिकन म अन्त गरेर प्रभुको सेवातर्फ जान्छु। यशैया 58:14 पदलाई हामी पढ्नेछौँ। यशैया 58, यशैया 58:14।
जसले भेटे पनि पढिदिन सक्नुहुनेछ।
तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्ने तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकूबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ।
आमेन। कसको मुखले भन्नुभएको छ अरे? परमप्रभुको मुखले भन्नुभएको छ, म तिमीहरूलाई सबै कुरो दिनेछु। हालेलुया, हालेलुया। तिमीहरू परमप्रभुमा के गर्नेछौ? रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानहरूमा सवार गर्न तुल्याउनेछु र म तिमीहरूलाई तिमीहरूका पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु, परमप्रभुको मुखले यसो भन्नुहुन्छ भनेर। जब तपाईँ अनि म समस्याको बेलामा प्रार्थना गर्छौँ नि, दुःखको बेलामा प्रार्थना गर्छौँ नि, हामीले के विषय हेरिरहेछौँ? प्रार्थना समस्यामाथि विजय ल्याउने रहस्य हो। तपाईँ अनि मेरो प्रार्थनाले चाहिँ समस्यामाथि विजय ल्याउने रहस्य हो। तपाईँ अनि मैले प्रार्थना गर्नै पर्छ। अनि यहाँनिर बाइबलले भन्छ, कति मजाको चुनौतीको कुरो यहाँनिर भइरहेको छ। जब तपाईँ अनि म प्रार्थना गर्छौँ भने नि परमेश्वरले चाहिँ तपाईँ अनि मलाई चाहिँ रमाहट दिनुहुनेछ। आमेन। जो व्यक्ति प्रार्थना गर्छ उसको मुहार के हुन्छ? उज्यालो हुन्छ। जो व्यक्ति प्रार्थना गर्छ नि उसले चाहिँ रमाहट गर्न पाउँछ अरे परमप्रभुमा। आमेन, आमेन। अब हामी रमाहट गर्न चाहन्छौँ भने चाहिँ तपाईँ अनि म समस्याको बेलामा पनि प्रार्थना गर्न पर्यो। अब तपाईँ अनि मैले चाहिँ देशको उच्च उच्च स्थानहरूमा हामी बसेको चाहन्छौँ भने अनि परमेश्वरको आशिष हाम्रो जीवनमा बगेको चाहन्छौँ भने चाहिँ समस्याको बेलामा पनि तपाईँ अनि मैले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। आमेन। अनि के अरे उत्तराधिकारहरू पाउनको निम्ति हो भने पनि अब तपाईँ अनि मलाई त समस्या छ, चाहिएको थियो नि उत्तराधिकारको, तर के गर्नु समस्या छ भनेर बस्यो भने चाहिँ हामी त्यो पाउँदैनौँ। मलाई त समस्या छ तर म त रमाहट गर्न त चाहन्छु नि, के गर्नु, प्रार्थना गर्न मन लाग्दैन भन्यो भने चाहिँ हामीमा त्यो रमाहट आउँदैन। मलाई त मेरो मुहार उज्यालो भएको हामी चाहन्छौँ नि, म चाहन्छु नि, तर के गर्नु मलाई त समस्या छ, प्रार्थना गर्न मन लाग्दैन भन्यो भने चाहिँ त्यो कुरा हाम्रोमा हुँदैन। तर हाम्रो मुहार उज्यालो भएको हामी चाहन्छौँ, हामी रमाहट गर्न चाहन्छौँ भने समस्याको बेलामा पनि, दुःखको बेलामा पनि परमेश्वरको विजयलाई ल्याउनको निम्ति चाहिँ तपाईँ अनि मैले निरन्तर प्रार्थना गर्नैपर्छ। प्रिय मित्र, जसरी अयुबले गरे, अयुबको जीवनमा परमेश्वरले सुदिन फर्काइदिनु भयो। जसरी यहाँनिर यशैया अगमवक्ताको जीवनमा परमप्रभु भन्नुहुन्छ, म तँलाई रमाहट दिनेछु, म तँलाई ओ तेरो पुर्खा याकुबको उत्तराधिकारको भोज म तँलाई खुवाउनको निम्ति तुल्याउनेछु भनिकन परमप्रभु भन्नुहुन्छ भने आज त्यो काम तपाईँ अनि मेरो जीवनमा, हामी मण्डलीको जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। तर तपाईँ अनि म समस्याको बेलामा के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो। तब चाहिँ परमेश्वरले तपाईँ अनि मेरो जीवनमा विजय दिनुहुन्छ। आमेन। विजय दिनुहुन्छ। समस्याको बेलामा, कष्टको बेलामा, दुःखको बेलामा, पीडाको बेलामा, अभावको बेलामा, खिन्न भएको बेलामा, मन दुखेको बेलामा, हृदय टुटेको बेलामा परमप्रभु परमेश्वर कहाँ जानुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस्, प्रभु यो कुरोबाट तपाईँले मलाई विजय दिनुपर्छ, म रमाहट गर्न चाहन्छु, म तपाईँमा तपाईँको भलोपनलाई म देख्न चाहन्छु, तपाईँको उद्धारलाई म देख्न चाहन्छु। तब परमप्रभु परमेश्वरले तपाईँको मेरो जीवनमा आओ साँच्ची नै रमाहट दिनुहुनेछ, उहाँको भलोपन हामी देख्नेछौँ। आमेन। यो चुनौती छोड्दै म वचनलाई यहीँ अन्त गर्नेछु। आउनुहोस् हामी वचनको निम्ति प्रार्थना गरौँ। हाम्रो आँखालाई हामी बन्द गरौँ अनि भनौँ प्रभुलाई, प्रभु समस्याको बेलामा अनि म प्रार्थना गर्नेछु। हालेलुया। हामी सबैजना केही समय मुख खोलेर प्रार्थना गरौँ। हालेलुया, thank you Lord. हामी सबैजना केही क्षण मुख खोलेर हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वरलाई हामी भनौँ, प्रभु म तपाईँसँग प्रार्थना गर्नेछु, चाहे दुःख होस्, चाहे समस्या होस्, चाहे कष्ट होस्, चाहे पीडा होस्, म तपाईँसँग प्रार्थना गर्नेछु भनिकन। हालेलुया, हालेलुया। हामी सबैजना केही क्षण मुख खोलेर प्रार्थना गरौँ। प्रभुलाई भन्नुहोस्, प्रभु म तपाईँ कहाँ आएको छु, मलाई लिनुहोस् भनिकन। येशू, हालेलुया। प्रार्थना गर्नुहोस्। वचनको निम्ति प्रभुलाई धन्यवाद दिनुहोस्। वचनको निम्ति प्रभुलाई धन्यवाद दिनुहोस्। हालेलुया। हो रिमा सन्दो रिबो रिबा रा बाबा सा रिबो रिबो रिबा रा बा रा बाबा सा रिबो रिबो रिबा रा बा रा बा रा बाबा सा। हामी सबैजना प्रार्थना गरौँ, प्रार्थना गरौँ। वचन निम्ति नानीहरू नचल, कृष्णा, रोदा, निकिता, प्रार्थना गर, मुख आँखा चिम गरेर प्रार्थना गर। नम्रता, रोदा, कृष्णा, निकिता, प्रशंसा, सब आँखा चिम गरेर प्रार्थना गर। यस, हालेलुया। छोराहरू पनि अगाडि बस्ने नानीहरू, छोराहरू पनि प्रार्थना गर, नचल। वचन।
वचनको निम्ति प्रार्थना गर्नुहोस्। प्रभु, जुनै पनि समस्या होस्, अभाव नै किन नहोस्, मलाई कसैले पत्याउँदैन, म जस्तो व्यक्तिलाई कसले पत्याउँछ र, मलाई त पत्याउँदै पत्याउँदैन, म त गरिब छु भनेर हामी सोच्छौँ होला। तर प्रार्थना गर्नुहोस्, त्यति बेला हाम्रो परमेश्वरले तपाईँ अनि मलाई विजय दिनुहुनेछ। म त कमजोर छु, मलाई त पत्याउँदैन भनेर हामी सोच्नेछौँ होला। परमप्रभु तपाईँसँग हुनुहुन्छ, जसरी अयुबसँग हुनुभयो, जसरी परमप्रभुले दाउदलाई भन्नुभयो, म मेरो उद्धार म तँलाई दिनेछु, मेरो भलाइ म तँमाथि खडाउनेछु भनिकन भन्नुभयो। आज परमप्रभु परमेश्वर तपाईँ अनि मसँग हुनुहुन्छ। हामी परमेश्वरलाई धन्यवाद भनौँ। Hallelujah. Thank you Lord. Hallelujah. परमप्रभु जस्तै पनि परिस्थितिमा तपाईँ अनि मसँग हुनुहुन्छ, जस्तै पनि परिस्थितिमा परमप्रभु तपाईँ अनि मसँग हुनुहुन्छ। हामी जुधिरहेका छौँ होला, हामी जुन कुरो सोचिरहेको छौँ त्यो कुरो हाम्रो निम्ति कठिनाइ होला। हामी जुधिरहेका छौँ होला त्यो कुरोको निम्ति, त्यो कुरो हाम्रो निम्ति समस्याको पहाड बनिरहेको छ होला। तर यो घडी भन्नुहोस् प्रभुलाई, प्रभु त्यो समस्याको पहाड खडा भए तापनि म प्रार्थना गर्न छोड्ने छुइनँ, अनि त्यो समस्याको पहाडमाथि म विजय हुनेछु भनिकन। यस, हालेलुया। धन्यवाद प्रभु तपाईँलाई। परमेश्वर पिता, तपाईँलाई धन्यवाद तपाईँको वचनको निम्ति, तपाईँ हामीसँग हुनुभएको निम्ति धन्यवाद। धन्यवाद वचनबाट हामीसँग बोल्नुभएको निम्ति तपाईँलाई धन्यवाद भन्छु येशू प्रभुको नाममा, आमेन। हालेलुया। हामी प्रभु भोजको सेवामा लगत्तै हामी अघि बढ्नेछौँ। यसो म एल्डरलाई पनि अगाडि बोलाउनेछु। हामी प्रभु भोजको सेवामा हामी अघि बढ्नेछौँ र म मण्डलीलाई ताली बजाइकन आजको प्रभु भोजको सेवामा म स्वागत गर्छु। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अब हामी लगत्तै ढिलो नगरिकन मेजको सेवाकोतर्फ हामी अघि बढ्नेछौँ। हामी सबैजनालाई थाहा छ प्रभु भोज भनेको के हो, प्रभु भोज किन खानुपर्छ, प्रभु भोज खाएपछि के हुन्छ भन्ने कुरो हामी सबैलाई थाहा छ। त्यो कारणले गर्दा म प्रभु भोज भनेको यो, प्रभु भोज भनेको यसो भनिरहँदिनँ र लगत्तै प्रभु भोजको विधितर्फ म अघि बढ्नेछु, किनभने हामी सबैजनालाई थाहा छ है, हामी सधैँ नै यो विषय हामी सुनिरहेको हौँ। त्यो कारणले गर्दा हामी सबैजनालाई थाहा छ, जब हामी प्रभुको शरीरलाई खान्छौँ, उहाँको रगतलाई कचौरामा पिउँछौँ भने येशू सँगसँगै हामी जिरहन्छौँ। आमेन। येशूसँगै जिरहन्छौँ। अनि यो प्रभुभोजको विधि चाहिँ प्रभु येशू ख्रीष्टले चेलाहरूको माझमा गर्नुभयो। अनि आज तपाईँ अनि म पनि प्रभुभोजको सेवकामा सहभागिता भएका छौँ। प्रभुले हामीलाई उहाँको शरीर खान, उहाँको रगतलाई कचौरामा पिउनमा प्रभु येशूले तपाईँ अनि मलाई सहायता गर्नुभएको होस्। किनभने बाइबलले भन्छ, परमेश्वरको जीवित वचनले यूहन्ना 6:53-56 पदमा हामी हेऱ्यौँ भने येशूको शरीर खाने र उहाँको रगत पिउनेसँग चाहिँ येशू हुनुहुन्छ अनि उहाँको जीवन रहन्छ भनिकन येशूसँगको अनन्त जीवनमा रहनको निम्ति हो भने हामीले येशूको शरीरलाई सम्झना गर्न पर्यो अथवा खान पर्यो, येशूको रगतलाई पिउन पर्यो अथवा यो कचौरालाई हामीले पिउन पर्यो। तब चाहिँ बाइबलले भन्छ 56 पदले येशूको शरीर साँच्चै नै खाने कुरो अनि उहाँको रगत साँच्चै नै पिउने कुरो हो भनिकन है। त्यो कारणले गर्दा हामी प्रभुभोजको सेवामा अघि बढिरहेको छौँ। हामी आउनुहोस्, हामी प्रार्थना गरौँ, हाम्रो आँखालाई बन्द गरौँ। तपाईँहरू नयाँ हुनेलाई, हिजो पानीको बप्तिस्मा लिनेलाई स्वागत छ। आजको मण्डलीको प्रभुभोजको सेवामा तपाईँहरूलाई परमेश्वरले आशीर्वाद दिनुहुनेछ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हामी सबैजना हाम्रो आँखालाई बन्द गरौँ। हुनसक्छ भने तपाईँहरू घुँडा टेकेर प्रार्थना गर्न सक्नुहुनेछ, प्रभुको उपस्थितिमा आउन सक्नुहुनेछ। परमेश्वर पिता, म प्रार्थना गर्छु येशूको नाउँमा। अब प्रभु, हामी तपाईँको मेजको सेवामा सहभागिता भएका छौँ। तपाईँको शरीरलाई हामी खान गइरहेका।